दुइटै त्यसै हुन्छ।
आर्मी आयो।
आर्मी आयो खोइ, आर्मीले के गर्छन्? गाली गर्छन्?
हजुर छैन केही पनि।
तपाईँ त्यो के हो?
निगुरा हो बाबु, तिनवटा मुठा मात्रै
तल राख्नु न, म तपाईँलाई केही पनि गर्दिनँ, तल राख्नु।
छैन बाबु, त्यहाँ केही पनि।
बेचिसक्नु भयो?
बेचे होइन, म त 10 मुठा मात्रै ल्याएको थिएँ बाबु।
आज कसैले छोड्ने भन्दा छैन, उताको छिटो छिटो गर्नु, तपाईँ ढिलो हुन्छ क्या।
बुढी मान्छेले टिप्न सक्दैन।
आउनु यता आउनु। ओ my God, कति गाह्रो छ है आमाहरूलाई व्यापार गर्न। आउनु आमा, ल यो तरकारी यता आउनु त। अब बस्न दिन्छ कि दिँदैन? अब बस्न चाहिँ यो राख्नु, यो बेच्नु, ल बेच्नु। तपाईँलाई हेर्नु त आमामा।
आज फेरि मात्रै आएको हेर्नु।
हो होइन, यहाँ बसेर बेच्न त दिनुपर्ने हो नि त है।
अनि गरी खाने दिँदैन, कसो गर्छ हामीलाई?
आर्मी देखेँ मैले, धेरै गाह्रो छ है।
हामी भित्र गए पो हामी के खाएर बस्ने त, भोकै बस्ने।
लाउनु आमा, ल मैले तपाईँलाई मेरो तर्फले दिएँ ल। अब यता आउनु त, अब यो बेच्न बस्नु त, अनि पाउँछ कि पाउँदैन? अब म पर बस्नु।
हेर्नु, अब यो यहाँ भित्र गए पो डर हुन्थ्यो। यो बाहिर त खुला।
होइन, यहाँ त बस्न दिनुपर्ने हो कि, यहाँ बस्नु नदिए चाहिँ किन होला?
खै किन किन उनीहरू आफू खानाको लागि लगाएको मुर्दारहरू।
ओहो,
झोला पनि लग्यो, झोला दिँदैन, झोला पनि दिएन।
तपाईँहरू जङ्गलमा गएर पैसा तिरेर कुलो टिप्ने हो कि होइन? जङ्गलमा पैसा तिरेर गएर चाहिँ तपाईँले निरो टिप्ने हो नि होइन? अब पैसा तिरिसकेपछि यहाँ आएर बस्न चाहिँ के गर्यो होला है?
हेर्नु त, हाम्रो अब के खाने, के खाएर बस्ने, अब भोकै बस्ने अब।
हो, यो चाहिँ अलि व्यवस्थित गर्नु पर्यो है। उहाँहरूको सुकुम्बासी टोलमा बस्नुहुन्छ उहाँहरू, मलाई थाहा छ, हिजो नै म आएको हो होइन। अब यस्तो दुःख गरेर बसेको मान्छेलाई त छोडिदिनु पर्ने हो। तरकारी बेच्न बस्यो हो नि त, अब 2-3 मुठा बेचेर कति चाहिँ फाइदा हुन्छ त? अति गर्न हुँदैन है नेपाल सरकार, अब हेर्नु पर्यो, ध्यान दिनु पर्यो।